बोलाएर स्टेजमा किन राखेको भने अन्तिम पटक भ्रष्टाचारी आतंककारीहरूको अनुहार कार्यकर्ता साथीभाइले हेर्नु नि।
एजेन्डाको बारेमा चाहिँ त्यो पुरै किताबै पढ्नुपर्छ कि भाइ।
गियर चेन्ज गर्न र ब्रेक लगाउन हामीलाई पनि आउँछ, मलाई पनि आउँछ।
अरे साला, ये तो अलगे फ्रॉड चल रहा है।
रास्वपाको महाधिवेशन कसले हेर्नुभयो त? अनि कस्तो लाग्दैछ तपाईँहरूलाई हाम्रो युवा नेताहरूको जोस र जागर? नमस्ते सबैजनालाई, होप तपाईँ सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ, आरामै छौँ। अनि आज चाहिँ मैले रास्वपाको जुन अधिवेशन चलिरहेको थियो अस्ति र जुन जुन मिम्सहरू भाइरल भइरहेको छ उहाँ त्यसैलाई पर्वत बस्नेतजीले लिएर आउनुभएको रहेछ, त्यसैलाई रियाक्ट गर्न गइरहेको छु। यो भिडियोको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ, गएर चेकआउट गर्न सक्नुहुन्छ। अनि हाम्रो अरू अरू भिडियोहरू पनि हेर्न मन छ भने लिङ्क तल डिस्क्रिप्सनमा छ, गएर चेकआउट गर्न सक्नुहुन्छ। अब ढिला नगरी सुरु गरौँ है त।
नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न थोरै।
विष्णु घिमिरे हो।
अनि तपाईँ त बालेन शाह जस्तो देखिनु हुँदो रहेछ त।
आज राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको समग्र देशको भनौँ अहिलेको अवस्थामा
नाच्दै
के छन् तपाईँको एजेन्डा?
अब यो एजेन्डाको बारेमा चाहिँ त्यो पुरै किताबै पढ्नुपर्छ कि भाइ।
आशिका तामाङ भनेको महिला क्षेत्रमा एउटा महिला बालेन हो है, हामीले त्यो किसिमले बुझेका छौँ।
के बोले भाइ? के
हो, तपाईँहरूलाई पनि त्यस्तो लाग्छ आशिका तामाङजी चाहिँ महिला बालेन शाह हो जस्तो लागेछ कि उहाँको छुट्टै पर्सनालिटी छ, कम्पेयरै गर्नु मिल्दैन नि होइन? कस्तो कुरा गरे होला के?
रवि दाईले हिजो चाहिँ उहाँहरूलाई बोलाएर स्टेजमा किन राखेको भने अन्तिम पटक भ्रष्टाचारी आतंककारीहरूको अनुहार कार्यकर्ता साथीभाइले हेर्नु यिनीहरूलाई।
भाइ कुछ ज्यादा नहीं हो गया?
अब लगाउनु पर्ने यति बाँकी छन् भनेर चाहिँ उहाँले देखाइदिनु भएको। यो बेलामा जो पछाडि बसेर हल्ला गरिरहनु भएको थियो, जसले सल्लाह दिइरहनु भएको थियो, उहाँहरूले नहल्लिएर सिट बेल्ट बाँधेर चुपचाप बसिदिनु भयो भने अझै जनतालाई न्याय हुन्छ।
गोल हान्नुहुन्छ बालेनजीले, गोल कति गोल हानिसक्नुभयो नि? सुकुम्बासी हान्नुभयो, कर्मचारी युनियनमा गोल हान्नुभयो, विद्यार्थी युनियनमा गोल हान्नुभयो।
हर्क साम्पाङ जस्तो मान्छे यो देशमा न पहिला जन्मिएको थियो न पछि जन्मिन्छ।
जन्मिँदैन।
अह।
जन्मिन पनि नपरोस् भन्छन् क्या जनताहरू।
जन्मिन पनि नपरोस् भन्छन् क्या जनताहरू।
हाम्रो देशको मिडियाहरू त के हो के, सब स्याभेज स्याभेज हुनुहुन्छ त अहिले त। आम्मामा जे होस् मान्नै पर्छ, ऐ पार्नुहुन्छ कि है नेताहरूलाई, कोही त्यस्तो कार्यकर्ताहरूलाई चाहिँ यस्तो मजाले क्वेसन गरिदिनुहुन्छ कि त्यो बोल्ने ठाउँै हुँदैन क्या। यस्तो चाहिँ भयो भने मजा आउँछ कि जे होस्।
महाधिवेशनलाई चाहिँ कसरी हेर्नु भएको छ? त्यो त अब पानी त सफा होला होइन, एउटा टिमले काम गर्ला। महाधिवेशनलाई चाहिँ कसरी हेर्नु भएको छ ठुलो पार्टीको?
चस्मा लगाएर हेरिरहेको छु।
नाटकै हो, नाटकै हो, नाटकै हो,
नौटंकी नै हो यो, नौटंकी नै हो।
यो कडा सुरक्षा के को लागि हो दिदी? कडा सुरक्षा के को लागि हो?
दुब्लो छु, पातलो छु, भिडले च्यापेर मर्छु।
बदो बदी।
टुट जाए राजा।
पानी परेको बेलामा छाताबाट चिया खान जाँदै म र मेरो साथी।
गियर चेन्ज गर्न र ब्रेक लगाउन हामीलाई पनि आउँछ, मलाई पनि आउँछ।
होइन होला।
एकदमै स्पिडमा तपाईँ कुदिराख्दा तपाईँकै एक्सिडेन्ट नहोस् भनेर भने हो कि हजुर।
ए हजुर।
प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूलाई आसन ग्रहणको लागि
अनुरोध गर्न चाहन्छु।
पार्टी सभापति र पार्टी वरिष्ठ नेता अगाडि रहेको घन्टी बजाएर कार्यक्रमको उद्घाटन गरिदिनु हुन म अगाडि रहेको घन्टी बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि माइक चोदता
जनता र हावामा धेरै समानता छ। जनता र हावामा समानता छ, यो दुईटा कसैको पनि हुँदैन।
जनता र जनताको भोट भनेको हावा जस्तो हुन्छ, कहिले हावा यताबाट चल्छ कहिले उताबाट भनेर चिन्ता लिनुभएको छ। हामीले कुनै हावा चलाएका छैनौँ, हामीले बाढी ल्याएर खोला फर्काएको।
केन्द्रीय सदस्यमा ल्याउनुपर्छ, माननीय त भइहाल्नुहुन्छ। केन्द्रीय सदस्यमा उहाँलाई ल्याएर भोलि ल्याएर उहाँले देख्न चाहनुभयो होइन, हुन्छु म।
हुन्छु।
होइन, हामीले भयो, हामी आशिका तामाङले चाहेर चाहिँ हुँदैन।
उहाँले भनेपछि मात्र
जनताले चाहनु पर्यो।
के फोटो भाइरल किन बनाउनु भयो त तपाईँहरूले? के के बनाउनु हुन्छ?
ए
गड्याङ गुडुङ आवाज आइरहेका छन् महाधिवेशन स्थलबाट।
कहाँबाट? हिजो अब पानी परेको गड्याङ गुडुङ चाहिँ एउटा गड्याङ गुडुङ हो।
ग्रहण गर्न अनुरोध गर्न चाहन्छु।
मोए भयो त।
अब 3 दिनका लागि सबैजना चितवनतिर लागे, अब म चाहिँ सिंहदरबारतिर लाग्नु। कोही नभएको बेला जयमाटो यसो कुरो मिलिहाल्छ कि।
ल हेर्नुहोस् त, ल हेर्नु न त्यसलाई आफ्नै पारामा के भन्ने, न गाली दिन मन लाग्छ न कराउनु मन लाग्छ। बिचरा हेर्नुहोस् न, उमेर बचपनको दिल बचपनको, ल हेर्नुहोस् न बिचरा।
ए मान्छे राम्री हाँसो झन् प्योर हो, एक दिन तिमीले देश खान्छौ स्योर हो।
रास्वपाकी सांसद श्रद्धा कुँवरलाई देखिरहनु भएको छ। साथमा सुलभ खरेलसँग जम्का भेट भएको छ। अहिले केन्द्रीय सदस्यको उम्मेद्वार तिनी।
पहिला पहिला चिल्लो कोट लाएर स्टुडियोभित्र बसेर पत्रकारिता गर्थे, अहिले पसिना काटेर तपाईँ आफै पत्रकारिता गरिराख्नु भएको छ। नेता कस्ता होलान् त्यो कुरा तपाईँले बुझ्नु पर्यो नि त।
नमस्ते। नमस्ते। नबोलौँ भन्छु, बोल्ने दिन आइहाल्छ है।
आउँछ आउँछ।
अर्थमन्त्री विष्णु पौडेल पक्राउ पर्नु पर्यो भर्खरै तपाईँको सरकारले, पूर्व अर्थमन्त्री विष्णु पौडेललाई
सरकारले होइन होला, पुलिसले होला कि अख्तियारले होला।
प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीज्यू पनि तपाईँ कस्तो दिनुभएको छ भन्दाखेरि एकदम स्मार्ट, ड्यासिङ, इन्टेलिजेन्ट। आइन्स्टाइनले के भनेका थिए भन्दाखेरि you can not solve a problem with the same thinking that created problem. र मलाई पुरा विश्वास छ हाम्रो प्रधानमन्त्री अलग लेभलका ही बन्दा है भाइ, अलग लेभलका ही बन्दा।
मतलब वो अलग ही लेवल का बंदा था।
चोकतिर यार, चोकतिर, चोकतिर केटा, चोकतिर म यहाँ चोकतिर।
जस्तो संसदमा चाहिँ एउटा हर्खेले चाहिँ पुरै चाहिँ तहस बनायो नि, त्यसलाई चाहिँ 5 करोडको मुद्दा लगाएर त्यसलाई निकालेर 5 वर्ष अवस्था काम गर्न पर्यो।
आज भोलि पर्सि चाहिँ हामी पार्टीको बारेमा सोचौँ र त्यो पछाडि 5 वर्ष देशको बारेमा सोचौँ। धेरै धेरै धन्यवाद।
हामीले यसो
सम्झाएको होला नि होइन र?
यसमा हामीलाई सम्झाउन जरुरी छैन।
हाम्रो जस्तै गति नहोस् भनेर सम्झाउनु भएको।
बिरामीले आएर डाक्टरलाई सल्लाह दिन जरुरी छैन। दाइ भाउजूलाई भगाएर लखेटेर यहाँ आएर हामीलाई सुशासनको क्लास दिन पाइन्छ? जसले बाख्रा पालनको नाममा करोडौँ रुपियाँ भ्रष्टाचार गरेको छ उसले आएर हामीलाई क्लास दिनु पर्दैन, उसले आएर रवि लामिछानेलाई पढाउनु पर्दैन, उसले आएर बालेन शाहलाई राष्ट्रियताका कुरा पढाउनु पर्दैन। आतङ्ककारी, भ्रष्टाचारी, बलात्कारीहरूले आएर हामीलाई सुशासनको क्लास दिन जरुरी छैन।
प्रदीप ज्ञवालीको हकमा त उहाँ कुनै सेवन गरेर आउनु भएको त थिएन।
मैले फेरि त्यता पनि नजानुहोस् न तपाईँ। यो फेरि मैले फेरि पनि भने मैले उता भनेर देखाएँ भने उता हेर्नुहोस्, मेरो औँलामा नहेर्नुहोस्, यो औँला कालो रहेछ भनेर हेर्नु होइन।
पार्टी सदस्यहरू 5 लाख छन्, 6 लाख छन्, 10 लाख छन्, कति हुन्छन् थाहा छैन।
डिप्रेसन ठिक भन्नुभयो।
नेपालमा राजा चाहिन्छ भन्ने पार्टी राप्रपा, तर राप्रपालाई नदिएर बालेनले राजा ल्याउँछ भनेर तपाईँलाई भोट दिएका मान्छेहरू छन्।
ये कब
भनेको त मान्छे के हुन् भने आइआरआई को मेम्बर होइन भाइ? आइआरआई।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
के बोला?
आइआरआई को मेम्बर हुन्, मसँग प्रमाण छ। जुन आइआरआई एनइडी के अरे?
के तन्त्र हो यो? अब गणतन्त्र हो कि गेडातन्त्र हो यो?
गाडीमा एक्सिलेटर सँगसँगै ब्रेक पनि राखिएको हुन्छ। ब्रेक र एक्सिलेटरको समुचित सन्तुलन भएन भने एक्सिलेटर मात्रै थिच्दा दुर्घटना पनि हुन सक्छ।
त्यस्तो चिन्ता चाहिँ लोकल रोडहरूमा हिँड्दाखेरि गाडी सिधा गइराख्दाखेरि कहिले लेफ्टबाट गाडी आउँछ, कहिले राइटबाट मान्छेहरू आउँछ, तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ।
यहाँ त पुरा एउटाले अर्कोलाई तोडफोड गरे जस्तो भइरहेछ त, पुरा हुन्छ नि, डाइरेक्ट चाहिँ नभन्ने तर बुझ्नुभयो नि।
जहाँ औँला उठाउनु पर्ने औँला उठाउँछौँ। सरकारको एउटा जिम्मेवार मन्त्रीले कुनै एउटा नागरिकलाई रुखमा बाँध्नुपर्छ, खुट्टा भाँच्नुपर्छ भन्यो भने औँला उठाउँछौँ।
अख्तियारलाई 5 घन्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ भने हामी 5 घन्टा मात्रै होइन, 5 वर्ष गर्छ।
आम्मामा।
एउटा राम्रो नेता बन्नलाई, एउटा राम्रो राजनीतिज्ञ बन्नलाई जनताको आस्था, जनताको माया जित्नुपर्छ, कुनै समूहको मायाले हुँदैन। त्यही भएर समूह बनाउने पछाडि नलाग्नु होला। त्यस्तो बिउ अहिले नै नरोप्नु कि त्यो बिउ भोलि रुख बनेर बिचबाट फाड्नु परोस्।
वाओ।
गजब बेइज्जती है।
हर्कजी, तपाईँ त साँच्चै दूरदर्शी नेता हुनुहुँदो रहेछ, त्यसैले रासपा अधिवेशनमै नआउनु भएको रहेछ। यहाँ त जबरजस्ती घन्टी हल्लाउन लगाइँदो रहेछ। म त नचाहँदा नचाहँदै लुकी लुकी भए पनि घन्टी हल्लाउन बाध्य भएँ। भएको अलिअलि कङ्ग्रेसको इज्जत पनि माटोमै मिल्ने भयो।
आउनु भन्नेलाई कसरी हेर्नुहुन्छ, कसरी लिनुहुन्छ यसलाई?
अब यत्रो मान्छेको अगाडि मुख कसरी देखाउने? मुख देखाउन लायक पनि त हुनु पर्यो।
लास्टमा चाहिँ दुईटा हिरोको एन्ट्री भयो जस्तो पुरै बनाइदिनु भएको रहेछ। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? सल्लाह सुझाव दिन नबिर्सिनु होला अनि आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुन्छ। अनि हामीलाई फेसबुक र टिकटकमा पनि फलो गर्नुहोला। अनि यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथीभाइलाई सेयर गर्न पनि नबिर्सिनु होला। अनि त्यही हो, तपाईँहरूलाई अरू पनि हाम्रो भिडियो हेर्न मन छ भने लिङ्क तल डिस्क्रिप्सनमा छ, गएर चेकआउट गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई कस्तो भिडियो हेर्न मन छ त्यो पनि तपाईँहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ। यति भन्दै आजलाई म बिदा माग्छु। Till then, see you, bye.